हाम्रो चाहिँ आगो चाहिँ मजाले बलिसकेको छ है त गाई चाहिँ। हाम्रो चाहिँ लाखा अब फाइनल रहेको छ। चाउचाउ यता बन्दैछ है त।
म मेरो दाजुको लकमा आए जोडिएको छु। माथि भेनु लड्छ।
हेलो सम्पूर्णलाई स्वागत छ है, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम सन्चैको साथी साइकलसँग आज चाहिँ माल्टा भाइरल झरना अनि भाइरल स्विमिङ पुलसम्मको यात्रा हुनेछ। पारी जानुपर्ने हुन्छ है त।
पछाडि अर्को
यहाँ सानो भाइ चाहिँ तलसम्म जाने अरे। ल आमामामा हुट तेरिका कराउन हौ भाइ। अनि ऊ चाहिँ कहाँसम्म
खै।
हाई गरिदियो खोइ। ल मेरो साइकल यो भइछ
नानीहरू त गइसक्यो अघि।
गयो। ल अब दुईजना सक्दैन, एकजना भाइ लान्थेँ। ल एकजना सक्दिनँ कि भाइले, अब कसरी यस्तो साइकलमा हेरेर अलिक अप्ठ्यारो हुन्छ नि त, बाइक भए चाहिँ सर्टै लानुहुन्थ्यो। ल ल ल ए ल आहा ल। केही दिन पछाडि तपाईँहरूको माझमा भिडियोको सामु आइसकेको छु। माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला है त। अब सँगै कस्तो भने साइकल चाहिँ नचली जाउँ भन्ने थियो कि, अनि धेरै पछाडि परिहालेँ नि त म। ओहो छोडेर मन तिम्रो त्यो बास, तिम्रो त्यो बास चल्यो रे, तिम्रो त्यो बोलीमा लट्ठमा। रे। धेरै गर्मी छ, धेरै भन्दा पनि धेरै ज्यादा गर्मी छ। भाइले चाहिँ मलाई सहयोग गर्नुको लागि चाहिँ साइकल दौडाउनुको लागि चाहिँ यहाँ पर्खिरहेको रहेछ। कति धेरै क्या, आम्मामा गर्मी धेरै लास्ट छ नि त, धेरै बोथ हुन्छ। उफ हेर्नु न। तर भाइले चाहिँ अघि चाहिँ कस्तो भने भाइहरू चाहिँ हिँड्दै आएको नि त, म चाहिँ यो पारीसम्म यो तल खोलासम्म चाहिँ साइकलमा मजाले आइयो। त्यहाँबाट उकालो हान्दा त आम्मामा थोरै त्यस्तै 50-60 मिटर समथिङ त्यति हान्दा नि आम्मा पसिनै पसिना यार। भाइहरू नि फेरि खतरो हेलमेट देखिरहेको छ नि त। अहिले चाहिँ यता माल्टा साइड आइपुगिसकेको छौँ है हामी चाहिँ। भाउजूहरू चाहिँ उता अगाडि गइसक्नु भएको छ, पर थोरै देखिन्छ है, पर थोरै देखिन्छ। यता चाहिँ धान रोपिसकेछ यता पनि। अन्त तर पानीले लास्ट बिजोग छ हौ यार गाइज, के गर्नु, अहिलेको असार त बिजोगले काम गरियो। अब त्यसको साथसाथै आज पनि डुल्नु गइदिइहालेको नि त, अनि लास्ट बोथ भयो नि त। भाइ पनि त्यस्तै थाकेर होइन भाइ।
ए यार कतिवटा खेत सकियो त अनि सक्नु पर्ने है।
अन्त चारवटा सक्यो है, लगभग 50-60 मुरीको चाहिँ सक्यो,
बेसी हो त्योभन्दा त बेसी हो।
बेसी हो। पसिनो हेर्नु न यस्तो भिजेन कि मिठो पानी। ल म चाहिँ पानी खाएँ, ल पानी खाएँ ल।
कैसा लगा मेरा मजाक?
पानी चाहिँ यहाँको चाहिँ एकदम मिठो छ क्या, गाउँको जस्तो चिसो। आमामामा
देब्रे सर्ट हान्नु पऱ्यो नि त अब मुखलाई त हो नि अब हो नि अब।
बोक्का बोक्का पारक, बोक्का बोक्का पारक। ओ हाम्रो प्रेम कुमार मगरज्यू, राई कि मगर हौ तिमी?
जे भने नि हुन्छ, सक्यो जस्तो लाग्यो क्या।
पानी पनि खाइयो,
अब
भर्खर भर्खर खाना पनि खाएर आएको नि त। यस्तो यस्तो फेरि गर्मी पनि आमामा, गर्मीको प्यास मेट्ने भनेको पानी हो क्या, तिर्खाको प्यास मेट्ने पानी हो नि त। गर्मी लागेपछि तिर्खा लाग्छ, गर्मी नै लागेन भने तिर्खै लाग्दैन क्या। कि नुनियालोहरू के के खानुपर्छ। आमा सोल्टीले फेरि उता कुदाउँदैछ साइकल चाहिँ, भाइ र म चाहिँ पछाडि पछाडि पछाउँदै हिँड्यो।
हामी चाहिँ पछ्याउने पुच्छारे भइयो।
कस्तो भने उकालो आइसकेपछि म साइकल कुदाउनु मनै लाग्दैन क्या। जब ओह्रालो आउँछ नि तब हाँक्नु मन लाग्छ अनि चढ्नु मन लाग्छ। फेरि अरूले चढाएकोमा चाहिँ कस्तो डर लाग्छ कि ओह्रालोतिर कुदाउँदा, कता कता कुदाउँदा। आफूले कुदाउँदा त जस्तोमा नि एक्साइटेड क्या एकदमै, लिङदेखि सबै होइन, आफू यत्तिकैमा सक्छु भन्ने खालको हुन्छ नि त। अरूमा चाहिँ ला यो लडाइहाल्ने कि लडाइहाल्ने कि भन्ने जस्तो लाग्छ नि त। भाइ तिमीले मैले चलाउँदा कस्तो लाग्छ?
लडाउँछ लडाउँदैन जस्तो लाग्छ क्या। कसैमा कसै अब अरूले त्यो अरूले अब चलाउँदा त कस्तो डर लाग्छ क्या।
लडाउँछ जस्तो लाग्दैन?
अब यसले लडाइहाल्छ कि त तब के गर्छ हुन्छ कि। त्यही भएर अब पहिला म ट्र्याक्टरमा बस्दाखेरि नि अनि त्यस्तै भएको हो नि त, रेला रेला गर्दा गर्दै गएको हो नि त, दुई पल्ट गएको हो नि त यस्तोदेखि उँधो।
लडेर दुई फटिङ लडेको
मलाई 3 ठाउँ ठोकेको याद छ। हिला स्टिकमा ठोक्यो, अनि टाउको माथि हुटमा ठोक्यो, अनि ढाड पछाडि यस्तो बारमा ठोक्यो।
धन्न है।
जिन्दगी ट्र्याक्टरमा बस्दिनँ जस्तो लाग्यो यार।
ल त्यस्तै हुन्छ, आफ्नो आफ्नो व्यथा हुन्छ, आफ्नो आफ्नो पीडा, आफ्नो आफ्नो कष्ट हुन्छ है त गाइस होइन। यता बर छ, यो बर साइड ठ्याक्कै यहाँबाट चाहिँ पर यो थोरै देखिन्छ यो साइड चाहिँ, जुम तानेर तपाईँलाई देखाउँछु त्यहाँ। यही साइडमा चाहिँ भाइरल खोला छ है त, पुलभन्दा पनि स्विमिङ पुल छ। ल अहिले चाहिँ हामी सबै भेटिसक्यौँ है यहाँ। भाउजूहरू चाहिँ अगाडि गइसक्नु भएछ, भाउजू बहिनी सबै भन्दा पनि हामी यति चाहिँ रहेछ है त यहाँ। मैले अहिले भेटेँ सम्म। यहाँ चाहिँ कस्तो भने यो बर छ, लास्ट हावा चाहिँ मिठो हावा सर आउँछ नि त। है क्या दामी घर हेर्नु न। फेरि यहीँ मुनि साइडमा माछाहरू है, दामी। ल आम्मामामा जमाना एमै बाटोहरू त यार मासाले
साइकल चलाएर हिँड्ने मान्छेलाई चाहिँ मान्नै पर्छ है।
बाटोहरू खत्तम रहेछ यता त।
हाम्रो भाइ अब नि पऱ्यो झोलामा।
ल
चाबी लगाएर साइकल है खाने होला।
यता
चाबी लगाएर।
ओइ गर्मी ज्यादा छ है त। आम्मामा पसिनै पसिना, के भन्नु छ र। हेट ल ठ्याक्कै यो पारी साइडको यो भित्ताको चाहिँ हामी चाहिँ मेन पोइन्ट भनेको यो साइडमा आएको है।
यो चाहिँ सोल्टी।
भाइरल भन्छ खोइ त, खासै इन्ट्रेस्टिङ त देख्दिनँ त यो ठाउँ त। ल साथी हो, भाइरल खोला यो माल्टा पनि आइपुगिसकेको छु। हेर्नु सक्नुहुन्छ तपाईँहरूलाई यो एरिया सबै देखाउने छु है त। आहा है, कति धेरै मान्छे भेला हुँदो रहेछ क्या यो ठाउँमा चाहिँ। यता बहिनी छ, सजिना बहिनी, सबै मान्छे चाहिँ लास्ट भेला हुँदो रहेछ। हेर्नु न माथि माथि सबै माथि माथि, यता सबै वरिपरि क्या मान्छेहरू त सब होइन। तपाईँहरूलाई छेउमा गएर पनि देखाउँछु है त। म चाहिँ अघि चाहिँ कट्टुसँग खेलिदिइसकेको छु। ए मेरो कपडा चाहिँ यता सुकाएको छ है त।
तपाईँहरूलाई चट्ट मिठो दामी देखाउनेछु। तर पानी खोलामा गयो भने के अरे मोबाइल चाहिँ खोलामा गयो भने बिजोग हुन्छ यहाँ। आहा।
माथि भेने लड्छ भनेर आम्मा।
क्युआर फोटो खिचेको। हाम्रो चाहिँ आगो चाहिँ मजाले बलिसकेको छ है त गाई चाहिँ। यहाँ चाहिँ हाम्रो चाउचाउ पकाउनु पर्ने हुन्छ। ए पानी यता त तरो पानी परिरहेछ, खासै देखि चाहिँ रहेको छैन हाम्रो टिमहरू। ए जाडोले हेर न सबै हात कहाँ यस्तो अँगालो मार्दै यस्तो चटपटे बन्दैछ है त। ल कान्छी चटपटे एकदम मिठो बनाउनु भएको छ ल।
पल्ला नि चटपटै छ।
आहा ल
लगाइदियो अमिलो।
आमामामा ल।
आज हाम्रो बनाउने सामान चाहिँ त्यो जुन हुन्छ नि घोल्ने सामान चाहिँ ल्याउन बिर्सेछौँ र यस्तोमै काम चलाइरहेको छौँ।
तर धेरै टाढो भयो नि त हाम्रो यहाँ नि, त्यही भएर चाहिँ ल।
पानी पनि पर्छ आजकल त, दिन पनि है कडाइ हो।
दिन पनि आज अब दुःख सुख हल्लाउँदै होला नि यो।